मोमो चाखौँ। So hello guys, welcome back to my another video. र म चाहिँ नेपाल आएको 3 दिन भइसक्यो र 3 दिनपछि बल्ल मैले भिडियो बनाएको हो। र आज चाहिँ म अलिकति उता मासतिर डाँडातिर जाने कि भन्ने कुरो छ, यसो अलिकति काम पनि छ र यसो घुमघाम पनि हुन्छ भनेर भिडियो सुरु गरेको। भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि ठोक्नुहोला र अगाडिको भिडियो अब आउने भिडियोहरू हेर्दै गर्नुहोला। ल अब हामी चाहिँ लाग्नु लाग्यो। मसँग चाहिँ म र आयुष भाइ हो। यहाँ हेर्दैन भाइ यार, ल त्यहाँ केटीसँग धेरै नमस्की क्या।
केटीसँग मसेको होइन है।
तेरो घाँटीको फेरि के हो, स्टिकर हो के हो?
अस्ति।
पम्प तेल लगाएर रहेछ त यार। मेरो पर्स पनि त्यहीँ हालौँ के हो होइन। यो चाहिँ हाम्रो गाउँ बोर्डर पारीको रेस्टुरेन्ट हो। यहाँ चाहिँ खतरा खतरा खानेकुरा पाउँछ है। एक पिस मकै बारी तर्याम तर्याम। 4 वर्ष हुन मभन्दा 1 वर्ष अगाडि आएको, 4 वर्ष भयो। यो गाउँको नाम चाहिँ कोइला पानी। ए हात्तीकर हो यो भन्न मान्छे। साउन्ड त आएन होला कि यो हावाले खाएर। हामी अहिले यहाँ माथि डाँडामा आइसकेको छ। बोल्न पनि यस्तो छ, हावा पनि खतरा छ। हावा भन्दा पनि बाइकमा हावा आइरहेको छ बाबा। बोल्ने त त्यस्तै हो भ्यू। खतरा भोले गाइस, भइरहेको छ। यसको नाम चाहिँ कुमुसोट डाँडा, कुमुसोट। हो, त्यो भीमकाल एउटा के गाउँले कटेज त्यहाँ बबाल के भन्छ अरे, नाङ्लो सेट, नाङ्लो सेट भन्ने खानेकुराहरू पाउँछ त्यहाँ। बबाल प्रख्यात छ अहिले एकदम बाहिर। तर यताको रोड बबाल बनाइसकेको रहेछ। 3 वर्षपछि आएको म यहाँ चाहिँ। 3 होइन होला, धेरै भयो होला, 3.5 4 होला। यो बाटो गयो भने चाहिँ देवचुली भन्ने ठाउँमा नि पुग्छ गाइस। कतिजनालाई थाहा होला, कतिजनालाई थाहा छैन होला। र अहिले हामी जान लागेको चाहिँ देवचुली भन्ने डाँडा जाने बाटो कटेर, साउन आएन होला कटेर, उता धोबाजी डाँडा कटेर पनि अलिकति गएपछि राम्चे भन्ने आउँछ। त्यो मेरो साथीको गाउँ हो। त्यो गाउँमा जान लागेको हामी चाहिँ यसो यता माथि आएको छ। अलिकति माथि डाँडामा आइसकेको छ। यो बाटोहरू चाहिँ पहिला म विदेश जानुभन्दा अगाडि खत्तम थियो मासतिर आउँदाखेरि, तर अहिले चाहिँ बवाल बनाइरहेको रहेछ। बवाल त के हो भने पहिलाभन्दा धेरै सुध्रिएको रहेछ बाटोहरू। यतिको भयो भने पनि चल्छ कि, अब पिच पछि हुँदै गर्छ। तर अहिले चाहिँ एकदम त्यो अफरोड धेरै छैन कि। डाँडा हेर्नु गाइस, डाँडा। अफरोड सुरु भयो गाइस, अफरोड सुरु भयो, अफरोड।
जे हो भने पहिला जस्तो चाहिँ अलिक छैन, राम्रै छ पहिलाभन्दा त। पहाडको बाटो यस्तै छ गाइस, हेर्न सक्नुहुन्छ। बाफ्रे बाफ्रे, यता त अफरोड खतरै रहेछ। यहाँबाट मुनिबाट झऱ्यो भने हेर्न है कस्तो छ ठाउँ। मोबाइलमा देख्दै देखिँदैन। ठाउँ यस्तो छ, वान मिस गेम फिनिस भन्ने टाइपको छ ठाउँ गाइस चाहिँ। यो क्यामेराले के अरे साउन्डले गाह्रो भएर मैले यसरी गरेर बोलिरहेको छु साउन्ड सुनाउनको लागि। मोबाइलमा चाहिँ अलिकति अर्कै देखिन्छ, जे हो त्यही देखिँदैन रहेछ। तर पल्ट्यो भने चाहिँ सिधै तलै हो, त्यस्तो छ एकदम। यहाँ चाहिँ प्रो प्लेयरहरूले चलाउनुपर्छ। मलाई लाग्छ यहाँ माथि चाहिँ एकजना दुईजना खै कसको स्कुटी बिग्रिरहेको जस्तो लाग्यो। होइन होला, फोटो खिचे होला। भिडियो बनाएको छ यार, रोकेर एकछिन यार। खुट्टा दुख्यो। ल एकछिन चाहिँ यहाँ रेस्ट गर्ने भिडियो बनाउने। आमा त्यहाँ त डाँडा हेर्नु कस्तो देख्दै देख्दैन त्यहाँ।
पानको पात जस्तो छ है।
हो त्यो खेत हेर्नु देख्दैन क्या, पानको पात आकारको खेत यस्तो छ यार माको छ होइन। हामी त्यति तल त होइन, तर यति अलिकति माथिमा पनि डेन्जर फरक पऱ्यो ठाउँ चाहिँ। ल हेरौँ ल, यस्तै छ। ल अहिले चाहिँ रियल भिर देखेँ यहाँबाट चाहिँ। ल यस्तो छ। हो त्यहाँ बाइक आइरहेको छ, एकचोटि पल्ट्यो भने सिधै यता खोल्सातिर। तर बवाल छ नि ठाउँ त। चिसो हावा आइरहेको छ। एउटा दुइटा यसो टिकटक भिडियोको लागि यसो रिल्स लिनु पर्ला जस्तो छ गाइस। भिडियो हेर्दै गर्नु, लाइक कमेन्ट गर्नु है, त्यही हो। ल अब चाहिँ हामी यहाँबाट निस्किनुपर्छ, पहिला ठाउँमा पुगौँ, त्यसपछि थाहा छैन यार। तर साथीको मम्मीहरू पनि छ कि छैन, छ नि त छ होला। अब त्यहाँ आज आमा औँसी रहेछ, त्यहाँ अलिकति बिजी होला, सामान छोडिहाल्ने झरिहाल्ने भए पनि नभए पनि भएन भने घरमा राख्ने। र हामी चाहिँ फाइनली गोजा पोखरी भन्ने ठाउँमा आइसक्यो। यो यहाँबाट यतातिर गयो भने चाहिँ डेप्चली डाँडा भन्ने ठाउँ पुग्छ। यहाँहरू चाहिँ धेरै यिनीहरू चाहिँ के भन्छ टुरिस्ट एरिया हो यिनीहरू सबै, होमस्टेहरू देख्न सक्नुहुन्छ। अब फेरि यहाँबाट अफरोड सुरु भइसक्यो, अलिकति राम्रो बाटो आएर थियो। डह्रो धुलो पनि खायो, चिसो पनि लाग्यो यार, रुगा लाग्यो मलाई, ढाड पनि दुख्यो खतरा। ओ त्यो डाँडा हो, डेप्चुली डाँडा भने गाइस, कुनै दिन गयो भने भ्लग बनाउँला। अगाडिको भिडियोमा छ त छ अरे अब। ल खायो खायो त्यो चुच्चोको डाँडामा नि पुगेको छ है हामी, त्यहाँ हिँडेर गएछन् हामी एक दिन पहिला। बाटो यस्तै छ अब, सिम्पल बाटो छ। प्रस्थान भइरहेको छ भने चाहिँ। ओ त्यो देखेको चाहिँ अब घाटी मान्छेहरूले टिकटक बनाउनु त्यहाँ हो अहिले। बाइक साइक नि लगेको जस्तो देख्छ त कहाँ हो त? साला नवलपुर जिल्ला पनि निकै टुरिस्ट एरिया हुन लागेको छ के हो? ओए, के हो? ल मोबिल चुहिने त्यो मोबिल ट्याङ्क उठायो बिस्तारै। 19,000, 19-20,000 पर्छ यसरी
उता
ठ्याक्कै थाहा भएन यार मलाई। देखो न, देखो न, देखो न गाइस। ए ऊ त्यो मैले भनेको ठाउँ भाइ, ऊ त्यो त्यहाँ मान्छेहरू गएर भिडियो बनाउने त्यस्तै लाग्यो। कसरी चढ्ने
हावा त दामी
चिसो आयो यार।
यता।
लगभग नजिकै हो हामी डेस्टिनेसनतिर। यहाँनिर मैले भनेको त्यही हो। एकछिन टोपीमा राख्नु पऱ्यो। ढाड पनि दुख्यो, खुट्टा पनि दुख्यो, सब दुख्यो। खासमा यो मान्छे हिँड्ने बाटो बनाएको कि भाइरल हुनको लागि बनाएको हो भन्ने कुरो हो यार। यो सिँढीहरू चाहिँ डेन्जर बनाएको हो, माथिदेखि ग्रेट वाल भन्नु लागेको जस्तो। पछि हामीलाई यार ढाड दुख्यो। ल फाइनली हामी चाहिँ धोबादी आइसक्यो। अब केही 10 मिनट जस्तोमा चाहिँ हामी पुग्छौँ होला त्यो ठाउँमा। यो चाहिँ यो ठाउँको धोबादीको पाहुना घर एकदम भाइरल। ल यस्तै छ, यस्तै छ। यो चाहिँ होमस्टे हो, पाहुना घर धोबादीको। ल यस्तो बेलामा बोल्नु मिल्दैन, राख्यो। ल फाइनली हामी चाहिँ आइसक्यो।
धुलो त पछाडि त धुलो पछाडि खतरा लाग्यो टी-सर्टमा।
ए पछाडिबाट खिचिदियो त मेरो कस्तो आएर छ मेरो कपडा। आइज यस्तो छ, देखाएको छैन?
भिडियोमा त देखेको छैन, हल्का हल्का देख।
देखाएको छैन? हालत यस्तो छ तर देखाएर हिँड्छ भिडियोमा। ल उल्टे समय आएछ यार अहिले त। अब यता कतै हो के अरे घर खोज्दै जानुपर्छ। यता तलतिर हो क्या झर्ने त्यस्तो लाग्यो यार। भैँसीजी राम्चे गाउँ चाहिँ यही हो। यता एउटा झरे जस्तो लाग्थ्यो। ए ऊ त्यो जस्तो लाग्यो, ऊ त्यो धारा भएको घर जस्तो लाग्यो क्या। धारा छ क्या ठ्याक्कै घरमा। यो हो राम्चे गाउँ। अब पछि हामीलाई यार के भिडियो ठडाउँदै हिँड्ने। ल हामी चाहिँ अब फर्किन लागिसकेको। अब हामी यहाँबाट सिधै भएर यता मासतिर उता अघि बाटो बाटोमा के के दामी दामी ठाउँहरू देखिरहेको थियो, हामी चाहिँ त्यहाँ घुम्छौँ होला एकचोटि, त्यसपछि गएर खाजा खाने अनि त्यहाँबाट घरतिर जाने। ल चढौँ चढौँ। त्यो कहाँ छ र वाइफाई फेरि?
यहाँ छ क्या
यो झर्छ क्या?
राम्रो राम्रो
पख एकछिन है, पर्समा चलो चलो। अब बोल्न पनि आउँदैन यार मलाई त। मान्छेहरू अनि झर्छ। ल उता मासतिर गएर भेटौँ न गाइस।
बनाएको घर बनाएको कि बाटो बनाउँदै बस्यो हो त्यहाँ यार। त्यहाँ क्याम्प बनाएर बसिरहेको नि यार, क्यामेराले भ्याएन यार। त्यहाँनिर पाल टाँगेर बसेको नि यार मान्छेहरू। ओ खतरा चले आमा, पाइन्ट उडाएको हेर्नु भाइ, पाइन्ट उडायो क्या हावाले। यहाँ नेपालको नक्सा, ए नेपालको झन्डा, ए झन्डा नि बिचरा पुरानो भएर च्यातिएर माग्ने बुढाको कट्टु जस्तो भइरहेको रहेछ यार। नेपालको यो चाहिँ हाम्रो धौवादी भ्यू पोइन्ट 1475 मिटरको हाइटमा रहेछ यो चाहिँ। आमामा, यार्सागुम्बा फल्छ कि हो यता त अलि मासतिर त। ए यार्सागुम्बा होइन, के भन्छ, रुद्राक्ष। यतिखेर बनाएको। ल हामी यहाँबाट लाग्छ मनपसीतिर। देख्दाखेरि नर्मल देखिरहेको होला होइन, तर रियालिटीमा खतरा छ, चुच्चो चुच्चो ढुङ्गा छ। अब यता हेऱ्यौँ भने यस्तो छ, यता वान मिस गेम फिनिस। अब यतातिर ढुङ्गाको बाटो कस्तो छ फेरि, यो माथि चिप्लिने बाटो छ कि यो गिट्टीवाला बाटो हो। भङ्गरा भ्राट भ्राट गयो भने त खत्तम हुन्छ, गाह्रो छ। ल हामीले चाहिँ यहाँ अघि जाने बेलामा एउटा खतरा खानेकुरा देखेको थियो, त्यतिखेर खाएन। अहिले चाहिँ हामीले फर्किसकेको र एकदम खानाको लागि हामी रेडी भइसकेको छ। यो पहेँलो पहेँलो पाकिरहेको छ, यहाँ भाइले सुरुवात गरिसक्यो। यसको नाम चाहिँ के भन्छ यार, चियासी पनि भने जस्तो लाग्यो हामीले त नेवार भाषामा। बनाइसक्यो होला यो। कस्तो टाढा छ यहाँ, कसरी खाने हो? डेन्जर काँडा हुन्छ है गाइस, फेरि यसले ज्याम टोक्यो भने त जान्छ होला यार। मलाई नयाँ टी सर्ट है, नच्याट्ने है मैले, मजा आएन यार, टाढा टाढा भएर यो टी सर्ट च्याट्यो।
खाना त दामी छ है।
यो उसतिर पाउँथ्यो पहिला बेलुलाटाको माथितिर।
बेलातिर पाउँथ्यो।
एउटा बुटै च्यात्नु पायो भने मजा आउँछ, च्यात्तिन आया। उयो आउँदैन त, कति साह्रो यो टी सर्ट चाहिँ च्यात्तेला जस्तो भयो। ल आयो, एकछिन यता बस। काफल खाने।
उडाएर त लास्टमा त झरे।
यहाँ दुईवटा तानिसकेँ मैले त, दुईवटा। मलाई एकछिन अलिक धेरै टिपेर आउनु पऱ्यो। ल साथीभाइहरू, हामी चाहिँ यहाँ खाजा खान रोकिरहेछौँ। खाजा चाहिँ यस्तो प्रकारको आइरहेछ, मोमो। यस भाइले यहाँ रेडबुल फुलाइसक्यो फेरि। भ्यू हेर्दै यहाँ भ्यू यस्तो बवाल भ्यू छ। चाखौँ मोमो चाखौँ।
म न छिने ओ नाले त होला आमा आउँछ अझ नआउँछ र।
असली नै रोजम। यो रेडबुलमा फर्स्ट टाइम यो लेखेको देखियो त यार, रेडबुल त ओरिजिनल परेछ त यार।
असली नै।
होइन, यो उसको चित्र पनि छैन हुँदैन नि नक्कलीमा त।
यहाँ चाहिँ खाले नै बरु आउँछ हार गएको मात्र।
ठिकै रहेछ। भेज जस्तो लाग्यो, ननभेज जस्तो लाग्यो। ए के अरे भेज जस्तो। माछाको ओके। ल हामी चाहिँ यहाँ खाजा खाएर भ्याइसक्यो। अब चाहिँ लागिदिनुपर्छ। हल्का पानी परेको थियो, त्यही भएर एकछिन रोक्यो। Let's go guys. अब चाहिँ लाग्यो। अब
अर्को बाटो।
अर्को बाटोबाट चाहिँ ल यहाँ भलिबल खेलिरहेको छ। हाम्रो घरतिर आजभोलि खेल्दैन क्या भलिबलहरू? कहाँ
गयो
फुटबल खेल्छ? टिम पुग्छ कि निस्किन्छ अझै मान्छे? पऱ्यो रक्सी खाएर झगडा गरेर उल्टै साला खर्च बढाइदिँदो रहेछ। सो फाइनली गाइस म चाहिँ घर आइसकेको छ। पानी परेको थियो, त्यही भएर सुई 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 घर आयो। बाटोमा केही नगरिकन। यस्तो हावाहरू चलिरहेको छ, ऊ कालो कालो भइरहेको छ। Look at the view. हाम्रो फुल देखाउन जानु पऱ्यो पछि। हाम्रो फुल चाहिँ यता छ, फ्लावर। आमामामा फ्लावर। ल let's go, let's go room. ल भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै यो भिडियो यतिकै। Bye bye.